नेपाली राजनीतिमा पटक पटक सत्ता समीकरण परिवर्तन भएका छन्। त्यसो त नेपाली राजनीतिमा एउटा समीकरण बन्नु, त्यो भत्किनु अनि अर्को समीकरण बन्नु सामान्य जस्तै बनिसकेको छ। आम मान्छेलाई पटक पटक समीकरण सरकार परिवर्तन हुँदा समृद्धिको सपना देखाउने गरे पनि ती सपनामै सीमित हुने गरेका छन्। एउटै दलको बहुमत पुग्न मुस्किल हुने निर्वाचन प्रणालीका कारण अहिलेको अवस्था देखिएकोमा सबैजसो राजनीतिक दलका नेताहरू सहमत जस्तै छन्। तर समयमै यस्तो प्रणालीको विकल्प खोज्ने कुरामा भने कसैको ध्यान जान सकेको देखिँदैन। अझ जुन निर्वाचन प्रणाली र त्यसैको उपज स्वरूप प्रधानमन्त्री बनेका पुष्पकमल दाहाललाई निर्वाचन प्रणाली फेर्ने र राजनीतिक स्थिरताका लागि पहल गर्ने तत्परता हुने कुरै भएन। यही निर्वाचन प्रणालीका कारण ठूला दलको काँध फेर्दै सत्तामा निरन्तर उनै दाहाल रहँदै आएका छन्। अस्थिर राजनीतिको मौका स्वरूप फराकिलो अन्तरसहित तेस्रो दल बनेको पार्टीले सत्तामा रजाइँ गरिरहेको छ भन्दा अन्यथा हुँदैन। उथलपुथल मार्फत राजनीतिक शक्ति आर्जनको सिद्धान्त बनाएको माओवादी अहिलेको निर्वाचन प्रणाली फेर्न राजी हुने कुरै भएन। अहिले आम मानिस मात्र होइन, सरकारको कामप्रति स्वयं सत्तापक्षका सांसद सन्तुष्ट हुन सकेका देखिँदैनन्। चरम निराशामा उत्पन्न हुँदा सरकारको असफलतालाई व्यवस्थाको विफलतासँग जोडेर हेर्न समेत थालिएको छ। जनतामा बढेको चरम निराशा सम्बोधन गर्नेतर्फ सत्तामा बस्नेहरूले कुनै पहल प्रयास गरेको देखिँदैन। त्यसो त निराशा सम्बोधन गर्ने होइन, ठूला दलको काँध फेर्ने तरिका मिल्यो भने पुरै कार्यकाल प्रधानमन्त्री हुन चाहन्छन् दाहाल। उनका विभिन्न समयमा आउने अभिव्यक्तिले यसको सहजै पुष्टि गर्ने गरेका छन्। राजनीति, समाज, अर्थव्यवस्था जताततै अहिले निराशा देखिन्छ। तर यस्तो समयमा पनि प्रधानमन्त्रीको ध्यान भने आफ्नो कार्यकाल लम्ब्याउनेमै केन्द्रित देखिन्छ। मानौ कि प्रधानमन्त्रीको कार्यकाल लम्ब्याउनु नै उपलब्धि र सफलता हो जसरी उनका अभिव्यक्तिहरू आउने गरेका छन्। देशमा क्रान्ति गरेर आएको नेता एक औसत र औसतभन्दा पनि कम क्षमताको प्रधानमन्त्रीमा रमाइरहेका देखिन्छन् प्रधानमन्त्री दाहाल। राज्यप्रतिको भरोसा टुट्दा आम मानिसमा आत्मविश्वास बढेको भए पनि उनीहरूलाई विश्वास दिलाउने गरी सरकारले काम गर्न सकेको देखिँदैन। त्यसमा सबैभन्दा धेरै ध्यान दिनुपर्ने, जिम्मेवारी वहन गर्नुपर्ने प्रधानमन्त्री नै उदासीन देखिन्छन्। देशमा व्याप्त निराशा चिर्नु र आशा जगाउनु पर्नेमा प्रधानमन्त्रीको ध्यान कार्यकाल कसरी लम्ब्याउने भन्नेमा छ। प्रधानमन्त्री नपाएकाहरूको ध्यान सरकार ढाल्नेमा छ। कतिपय राजनीतिको व्याकरण नै सुधार गर्छौँ भनेर राजनीतिमा होमिएकाहरू नयाँ भनिएका दलहरू समेत अहिलेको सरकारमा सामेल छन्। तर उनीहरू समेत आफ्ना अनेक काण्ड मिलाउन फन्डामै व्यस्त छन्। प्रधानमन्त्री त्यस्तै फन्डेहरूलाई बोकेरै भए पनि लामी समय प्रधानमन्त्री हुने चाहना राख्दा आम मान्छेका सपना भने सपनामै सीमित हुने देखिएका छन्।